दाइ, गाउँमा भुसमा आगो फैलिए झैँ भित्रभित्रै गम्भीर कुरा फैलिएको छ त। खासमा कुरो के हो? मुनाको पेटमा रामको नभएर अरू कसैको 4 महिनाको गर्भ छ भन्ने कुरा आयो त।
हो दाइ, यो कुरा दिनमा 2 गुणा रातमा चौगुना भएर फैलिरहेको छ। घरको इज्जत त माटैमा मिल्यो त। त्यही भएर तपाईँलाई यही कुरा सल्लाह गर्न भनेर बोलाएका, अन्यथा नमान्नुहोला। अनि दाइ, कुरो साँच्चै हो?
खै भाइ, कसरी हो भनौँ कसरी होइन भनौँ। अब हो भनौँ भने विश्वासै लागेको छैन, होइन भनौँ भने मुना बुहारीले मुख फोरेर बोलिसकी। मुना आफैले रामको बच्चा होइन भनेकी छे।
अनि रामको बच्चा होइन भने कसको बच्चा रे त? अर्काको पेट बोकेर घरमा बस्ने कुनै अधिकार छैन। त्यसलाई त तत्काल गाउँ निकाला गर्नुपर्छ।
त्यही त, त्यस्ता बेइज्जतीलाई त गाउँमा राख्नु हुन्न दाइ। को केटो हो खोजेर जिम्मा लगाइदिइहाल्नुपर्छ। रामले त्यत्रो माया गर्दा गर्दै त्यसलाई माया नपचे होइन, छेपारीको मासु झर्ने गरी हान्नुपर्छ। अनि दाइ, कसको पेट हो अरे त?
खै भाइ, कसको हो कुन्नी मलाई केही थाहा छैन। अरूकै पेट हो भन्छ, केटो को हो भन्दिनँ। रामले डिभोर्स दिनु पर्यो रे, घर छोडेर जान्छ रे।
अब त्यति सजिलो छ नि, कुरो वारपार नगरी कसले डिभोर्स दिन्छ? केटो को हो देखाउनु पर्छ, नत्र डिभोर्स मागेर हाम्रो गाउँको इज्जत माटोमा मिलाउनु मिल्छ? जसरी हुन्छ त्यो केटो खोजेर जिम्मा लाउनु पर्छ। यो विषयमा रामले के भन्यो त दाइ?
रामले केही भनेको छैन, मेरै बच्चा हो भन्यो, डिभोर्स पनि दिन्न भन्यो। मुना बौलाएर बसेको छ, कसैको कुरा सुन्दा पनि सुन्दिनँ, कसैलाई बोल्न पनि दिन्न।
अब के गर्ने त दाइ? त्यत्तिकै मौन बस्नुहुन्न, केही न केही त गर्नै पर्ने हुन्छ।
यस विषयमा रामले नबोली हामीले केही बोल्नु हुँदैन। उसले पनि त केही सोचेको होला नि। पहिला रामलाई बोल्न दिउँ, उसले जे भन्छ त्यही गरौँला। अहिलेलाई म लागेँ है त बाबा।
हस् दाइ हस्। यो मुना त खत्तमै रहेछ नि रन पनि।
अब गाउँ नै गनाउने पार्ने भयो नि। अहिलेसम्म कसैले नगरेको काम यसैले गर्ने भई।
अब यसलाई 2-4 दिनमा गाउँबाट लखेटेन भने हाम्रो इज्जत पनि माटैमा मिलाउँछ यसले मिलाउनु पनि।
मुना, के तिमीलाई साँच्चै डिभोर्स चाहिएको नै हो त?
एकपल्ट भनेको सुन्नुहुन्न? कतिपल्ट भन्नु पर्यो तपाईँलाई? मलाई सोधेर बस्नुभन्दा पनि खुरुक्क डिभोर्सको कागजमा हस्ताक्षर गरे भइगयो नि। मैले कागज दिएकै छु क्यार।
मैले यही दिन देख्नलाई तिमीसँग बिहे गरेको थिएँ। मैले तिम्रो लागि र तिम्रो आमाको लागि के चाहिँ गरिनँ? आफ्नो इज्जत दाउमा राखेर तिमीसँग बिहे गरेँ। यत्रो गर्दा पनि आज यस्तो दिन आयो। तिमीलाई के पुगेन भन? तिमीलाई यो घरमा रोक्नको लागि म जे पनि गर्न तयार छु, तर डिभोर्स दिन्न। वास्तवमा तिमीले गर्न खोजेको के हो? मैले केही पनि बुझिनँ।
तपाईँको सर्वनाश गर्न खोजेकी हुँ। कुरा प्रष्टै छ त। खुरुक्क मलाई डिभोर्स दिनु, नत्र राम्रो हुन्न। म तपाईँलाई माया गर्दिनँ, म तपाईँलाई चाहदिनँ। मेरो अर्कै केटा छ। अहिले मेरो पेटमा भएको गर्भ पनि उसैको हो। तपाईँले गरेको माया साँचो होला, तर मैले तपाईँलाई गरेको माया झुटो हो।
मेरा आँखामा हेरेर भन, मैले तँलाई गरेको माया झुटो हो भनेर। मेरा आँखामा हेरेर भन, मेरो अर्कै केटा छ भनेर। मेरा आँखामा हेरेर भन, राम र मुना बीचको सम्बन्ध देखावटी मात्र हो भनेर। मेरा आँखामा हेरेर भन, बिहेदेखि अहिलेसम्म जे जे भयो त्यो सबै एक नाटक मात्र हो भनेर। एकपटक आँखामा हेरेर बोल मुना, यो सबै खेल हो भनेर।
अब रामले मुनालाई सधैँको लागि भुलेर डिभोर्सको कागजमा हस्ताक्षर गर्दा हुन्छ, नत्र यो घरको बर्बादीको दिन सुरु हुन्छ।
बुहारी, साँच्चै अब तिमी घर नबस्ने नै हो? तिमीले यो घर छोडेर जाने निदो गरेकी नै हो त?
तपाईँलाई एकपल्ट भन्दा लाग्दैन कि क्या हो? मैले बिहानै भनेको होइन, म यो घरमा बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो भनेर। कि तपाईँको कानले सुन्न छोड्यो?
मुना, आफूभन्दा ठुलोसँग कसैले त्यसरी बोल्छ? जे भए पनि बुवा तिम्रो ससुरा हुनुहुन्छ। मुखमुखै नलाग, ससुरा भनेको बुवा सरह हो।
को ससुरो? उहाँ मेरो ससुरो होइन, उहाँ तपाईँको ससुरो हो। मेरो यो घरसँग कुनै पनि नाता छैन। मलाई सम्झाउनुको साटो आफ्नो श्रीमानलाई सम्झाएर डिभोर्सको कागजमा हस्ताक्षर गराउन लगाउनु नि। मलाई खुरुक्क डिभोर्स चाहियो।
यत्रो डिभोर्स मागेर हल्ला गरेपछि डिभोर्स they भइगयो नि, किन बेइज्जत गरेर बस्नु? भाइ, यो मुनाले निकै निउ खोजी, भोलि नै गएर यसलाई डिभोर्स दिएर आइज। यस्ताको वचन सुनेर आफ्नो अपमान आफै किन गर्छस्?
त्यही त, बस्न सक्दिन भनेर उफ्रेको उफ्रै छे, किन रोक्न खोजेको? यस्ता अरूका पेट बोक्नेलाई यो घरमा एकछिन पनि राख्न हुन्न। खुरुक्क भोलि नै सदरमुकाम गएर डिभोर्स गरेर आइज, नत्र यो पत्रुले गाउँ नै बिगार्छे। यसले आफ्नो पेटमा भएको बच्चा अर्कैको हो भनेर स्वीकारिसकी त, फेरि पनि नामर्द बनेर अरूको नास स्वीकार्छस्?
म के गर्छु त्यो त पछि नै थाहा होला, तर अहिले म कुनै पनि हालतमा डिभोर्स दिन्न। अब आजदेखि यो घरमा बसेर कसैले पनि डिभोर्सको कुरा गर्ने होइन, नत्र नराम्रो होला फेरि।
नदिएर सुख, कसरी डिभोर्स गराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। दुर्गा आमाकी छोरी हुँ, कसैले कमजोर नसम्झे हुन्छ। यदि 2 दिनभित्रमा डिभोर्सको कागजमा हस्ताक्षर भएन भने यो आँगनमा दुर्गा आमा र मुनाको ताण्डव हेर्नलाई तयार भए हुन्छ।
म कसैका धम्कीसँग डराउँदिनँ। तिमीहरूका आमा छोरीको हिजो पनि ताण्डव हेरेकै हुँ, अब पनि हेर्न तयार छु। मेरो अगाडि बसेर धम्की नदिँदा हुन्छ। फुर्ती पार्दा रहेछन् झोत्रीका सन्तानहरू।
कसरी डिभोर्स दिँदैन रहेछ म पनि हेर्छु। यदि डिभोर्स दिएन भने यो घरमा आगो लगाइदिन्छु।
राम भाइ, यो के भइरहेको छ? हामी कहाँनेरि चुक्यौँ र आज यस्तो समस्या आयो? कुरो निकै गम्भीर र रहस्यमय छ। यो रहस्य बुझ्नलाई हामीलाई गाह्रो परिरहेको हो कि नत्र मुना एक्कासी लक्ष्मीबाट कसरी महाकालीमा परिणत भई?
त्यही त दाइ, म पनि छक्क परेको छु। मुना एक्कासी कसरी यस्ती भई? कसैले भनेको सुन्दै सुन्दिनँ, बोल्यो कि शब्द भुइँमा खस्नै दिन्न। तर एउटा कुरा चाहिँ सत्य हो है दाइ, मुनाको पेटमा अहिले 4 महिनाभन्दा माथिको गर्भ छ। एक त हामी दुईजना बिचमा कुनै सम्बन्ध नै भएको छैन, अर्को कुरा 4 महिना पहिला म सहरमा थिएँ। मुनाको भनाइ र पेटमा भएको बच्चा दुवै कुरा मिलेको छ।
उसो भए हाम्री मुना चुकेकी नै होला त भाइ। यो कुरामा मलाई अझ पनि विश्वासै लागेको छैन।
सुरुमा मलाई पनि विश्वास लागेको थिएन दाइ, दुई दुई पटक एउटै रिपोर्ट आएपछि नपत्याएर भयो त। त्यसमाथि मुना आफैले अरूकै गर्भ हो भनेकी छ, तारन्तार डिभोर्स मागिरहेकी छ। यो बेला मैले मुनालाई डिभोर्स दिन ठिक होला त दाइ?
अह, ठिक हुन्न भाइ। त्यसो गर्यो भने तिम्रो इज्जत माटोमा मिल्छ। जसरी भए पनि त्यो केटो को हो पत्ता लगाएर मुनालाई त्यसैको जिम्मा लगाउनु पर्छ। अहिले तिमीले डिभोर्सको बाटो रोज्नुहुन्न भाइ, त्यसले तिमीलाई नै हानि गर्छ।
त्यो केटो को हो भनेर सोद्धा मरे पनि भन्दिनँ। कसरी पत्ता लगाउन सकेला त दाइ?
अब यसो गर, उसले जति नै हेपेर बोले पनि तिमी आफ्नो रिसलाई काबुमा राखेर आफूलाई अडिग बनाऊ। उसले तिम्रो ध्यान भड्काउन अनेक कुरा भन्न सक्छ। ती कुरालाई बेवास्ता गरेको जस्तो गर्दै उसको एक एक गतिविधिमाथि निगरानी गर। त्यसपछि एक न एक दिन पत्ता लागिहाल्छ नि। त्यो केटा को हो पत्ता लगाएर मुनालाई त्यसैको जिम्मा लगाएर पठाउँदा उपयुक्त हुन्छ। अब मुनाको कुरा सुनेर तिमी डगमगाउनुहुन्न। तिमी डगमगायो भने सिङ्गो समाज डगमगाउँछ। आजसम्म तिम्रो आड पाएर यो समाजले कहिले हारेको छैन, अब पनि हार्नुहुन्न। मुनाको कुरामा अलिकति पनि ध्यान नदिनु, आफ्नो लक्ष्यमा केन्द्रित हुनु। यो लडाइँमा मुनाको जित हुन्छ कि तिम्रो जित हुन्छ त्यो त म जान्दिनँ, तर समाजले हार्नुहुन्न, समाजले जित्नुपर्छ। यो लडाइँको कमान्डर तिमी हौ भने समाज सिपाही हो। आफ्नो भूमिका अझै मजबुत बनाउनु। हर हमेसा यो समाज तिम्रो पछाडि खडा हुनेछ, यो कुरामा तिमी ढुक्क हुनु।
मुना, राम्री भएर कुर्ता सुरुवाल लगाएर हिँडेकी छौ त, कता जान लागेकी?
पहिला जान लागे कि जान्छेस्? हिँड्न लागेको बेलामा कहाँ जान लागे कि भनेर साइड बिगारेर मरी अलक्षिणी आइमै। जहाँ जान लागे पनि तँलाई के को मतलब? चुप लागेर आफ्नो काम गरेर बस्न। तँलाई मेरो चासो किन लिनु पर्यो?
के बोलेकी मुना, तिमीलाई के भएको छ? किन यस्तो रुखो व्यवहार गर्दैछौ? जे भए पनि म तिम्री दिदी हुँ।
को दिदी, को बहिनी? त मेरी आमाको कोखबाट जन्म लिएकी होस् र मलाई बहिनी भन्छेस्? मलाई बहिनी भन्ने अधिकार पाउनलाई त त मेरी आमाको कोखमा जन्म लिनु पर्थ्यो। त हिजो पनि सौताने थिइस्, आज पनि सौताने होस्। तैँले मलाई जति नै बहिनी सोचे पनि म तँलाई कहिले दिदी सोच्दिनँ थिएँ। सौता भएर सौताको ठाउँमा बस, धेरै नाता जोडेर नजिक हुन नखोज। आजबाट फेरि पनि बहिनी भनिस् भने तेरो थुतुनो सुतुनो च्यातिदिन्छु।
अब यसो गर, उसले जति नै हेपेर बोले पनि तिमी आफ्नो रिसलाई काबुमा राखेर आफूलाई अडिग बनाऊ। उसले तिम्रो ध्यान भड्काउन अनेक कुरा भन्न सक्छ। ती कुरालाई बेवास्ता गरेको जस्तो गर्दै उसको एक एक गतिविधिमाथि निगरानी गर। त्यसपछि एक न एक दिन पत्ता लागिहाल्छ नि।
मुना, हिजो तिमीसँग जङ्गलमा अँगालोमा बेरिने केटा को हो?
अङ्गालोमा बेरिने केटा को हो भनेर सोध्ने तिमी चाहिँ को हो?
के भन्यौ रे?
मुलुकी अपराध संहिता दफा 191 कमा कोही कसैमाथि हात उठाएमा 3 वर्ष कैद र 30,000 जरिमाना हुन सक्छ।
मुलुकी ऐन अपराध संहिता दफा 103 को क र खमा मानहानि गर्दा 1 वर्ष कैद र 10,000 जरिवाना हुन सक्छ।
तेरो बेहोरा हेर्दा त 191 को क र 305 को क ख दुवै लाग्ला जस्तो छ। दुवै मुद्दा तँमाथि चल्यो भने 4 वर्ष कैद र 40,000 जरिवाना हुने पक्का छ भाइ।
घरमा बसेर नैतिक पतन हुने काम गर्ने अनि संविधानको धाराको व्याख्या गर्ने। ल भो, यस्ता धम्की चाहिँ हामीलाई नदिए हुन्छ। घरमा श्रीमान हुँदाहुँदै परपुरुषसँग लाएर श्रीमानलाई मानसिक यातना दिएको कानुन पनि त संविधानमा लेखिएको होला नि। के कसो बुहारी? आफै गल्ती गर्ने, अझ आफै ठुला कुरा गर्ने। हाम्रो लागि इज्जतभन्दा ठुलो अरू केही होइन। यस्ता नैतिक पतन हुने काम गर्नेलाई हाम्रो घरमा बस्ने अधिकार पनि छैन।
छैन भने मलाई घरबाट निकालेर देखाउनुहोस् न, किन ठुलो कुरा गर्नुहुन्छ? मैले डिभोर्स मागेकै छु क्यार, किन रोकेर राख्नुहुन्छ? डिभोर्स दिनु कुरै सकियो। मलाई पाठ सिकाउनु भन्दा पनि आफ्नो छोरालाई सम्झाऊ। अब त उमेर पनि 84 पुग्न लागिसक्यो त, तिम्रो बुद्धि छैन कि क्या हो?
मुना, बुवालाई के बोले कि? आफूभन्दा ठुलो मान्छेसँग मुख मुखै लाग्न तिमीलाई लाज लाग्दैन? तिम्रो आमाले यस्तै पाठ सिकाउनु भएको छ हो? आफ्नो रिस काबुमा राखेर बोल। मुख हाम्रो पनि छ, नराम्रो होला।
तैँले के गर्न सक्छिस् गर। यति मात्र होइन, अझै न्यु खोज्यो भने सबैमाथि हात उठाउँछु।
त्यसपछि दुर्गा आमाकी छोरी के हो अनि थाहा पाउँछौ।
खालि दुर्गा आमा, दुर्गा आमा, दुर्गा आमा, आफ्नो परिचय छैन तिम्रो? आमाको नाम नजोडी तिम्रो परिचय खुल्दैन कि तिम्रै पेटको बच्चा जस्तै जन्मेको थियौ तिमी पनि?
जसरी जन्मे पनि तिमीलाई के को चासो? खुरुक्क डिभोर्सको कागजमा हस्ताक्षर गर, नत्र यो घरमा आगो लगाइदिन्छु।
ए भाइ, यत्रो श्रीमतीले डिभोर्स मागिराछे, त किन भाउ खोजेर बसिरहेछस्? खुरुक्क न डिभोर्स दिएर बाटो लगाइदिएन, कुरै सक्यो नि।
तँ पोइ कुटेर माइतमा आएर बसेकीलाई श्रीमान र श्रीमती बीचको पवित्र नाताको बारेमा के थाहा? तँ चुप्प लागेर बस, यो विषयमा एक शब्द पनि नबोल।
हामीले तेरै भलाइ सोचेर भनेका हौँ। सधैँ यसै गरी झगडा गरेर बसेर हुन्छ त? समाजले के भन्छ? मुनाले तँलाई छोड्न खोज्दैछ, तैँले जबरजस्ती गर्न खोजेर हुन्छ भनेको। बस्न मन नहुनेलाई रोकेर राखेर यो घरलाई रणभूमि नबना।
छोड्न मन भएदेखि बाटो खुल्ला छ, कहाँ गएर बस्ने हो गए हुन्छ। मैले डिभोर्स दिनपर्छ भने मुनाको केटो को हो मुनाले यहाँ लिएर आउनुपर्छ, नत्र म कुनै पनि हालतमा डिभोर्स दिन्न। त्यो केटो को हो यहाँ लिएर आउनु, बरु म त्यसैलाई टिको लाएर जिम्मा लगाएर पठाइदिउँला। यदि यो घरमा बस्न मन छैन भने माइत गएर बसे हुन्छ, म रोक्दिनँ, तर म डिभोर्स दिन्न।
उसो भए मेरो कुरा कान खोलेर सुन रामे, जबसम्म डिभोर्स हुँदैन तबसम्म यो घर शान्त हुँदैन। यो घरमा 24 घन्टा झगडा हुन्छ। यो मुना माइत जाँदिन। यो आँगनबाट जानु पर्छ भने एउटा हातमा डिभोर्स गरेको कागज लिएर मात्र जान्छे। म कुनै पनि हालतमा मेरो प्यारो प्रेमीलाई यो आँगनमा ल्याउँदिन र माइत पनि जाँदिन। 24 घन्टा भित्रमा डिभोर्स भएन भने यो घर आगो लगाएर खरानी पारिदिन्छु।
भाइ, यो दुर्गा आमाकी छोरी हो, दुर्गा आमा भन्दा पनि कडा छे। यसले त जे पनि गर्न सक्छ। घरमा आगो लगाइदिई भने त घर त गयो त, खुरुक्क नै डिभोर्स गरिदे।
ए तिमीहरू दुईवटी पनि यही मुनाको पक्षमा छौ। मैले मुनालाई डिभोर्स दिन पर्यो।
विदुर दाई, अब यसरी मौन बस्न हुँदैन। 4 महिनाको अर्काको पेट बोकेर घरमै बसेर फेरि त्यही केटासँग भेट्न जाँदै आउँदै गर्नेलाई समाजबाट बहिष्कार गर्नुपर्छ। रामले आफ्नो इज्जत बचाउन समाजको इज्जत दाउमा लाउँदैछ।
तिम्रो भनाइ पनि ठिक हो भाइ, तर राम बोल्नुभन्दा पहिले हामी बोल्यौँ भने अप्ठ्यारो पर्न सक्छ। राम नबोल्नुमा ठुलै रहस्य लुकेको हुनसक्छ। अब हामी पहिला बोलौँला, राम हामीमाथि खनेला। रामको परिवारको बारेमा बोल्नुभन्दा पहिला एकपल्ट सोच्नुपर्छ। अरूको परिवारमाथि हात हाले जस्तो त्यति सजिलो छैन भाइ।
त्यसो भनेर गाउँको इज्जत माटोमा मिल्न दिने हो त दाइ? मलाई चाहिँ यो कुरा अलिकति पनि मन परेको छैन। राम अगाडि आएपछि कसैले बोल्ने आँट गर्दा रहेनछन्। खासमा सबै समाज रामसँग किन डराएको दाइ?
नडराएर के गर्नु भाइ? तिमी हामी र राम बीचमा ठुलो अन्तर छ। हामी अहिलेको लागि सोचेर काम गर्छौँ, राम पछिसम्मको लागि सोचेर काम गर्छ। रामले बल र बुद्धि दुवै एकैचोटि प्रयोग गर्छ। रामले जस्तो सुकै परिस्थितिलाई पनि 5 मिनटभित्र आफ्नो नियन्त्रणमा लिन सक्छ। त्यति बेला सबै समाज मिलेर रामलाई सक्न खोज्दा झन्डै समाज नै सकिएको थियो। त्यसपछि रामले सबैलाई आफैले बचाएको थियो। त्यो बेलादेखि रामको अगाडि उभिएर कसैले बोल्ने आँटसम्म गर्दैन भाइ।
त्यसो भनेर हुँदैन दाइ, गलत बोल्नुहुन्न, तर सही कुरा जहाँ गएर पनि बोल्न सक्नुपर्छ। यो बेला मुनाको पेटमा अर्कैको गर्भ भएको कुरा सही हो, हामी मिलेर आवाज उठाउँ।
हामीले मात्र पहिला आवाज उठायौँ भने हामी भोलि पङ्गु बन्न सक्छौँ। त्यसैले रमेशसँग गएर एकपल्ट सल्लाह गरौँ, रमेशले के भन्दो रहेछ त्यस पछाडि सोचौँला। मलाई पनि त्यत्तिकै मौन बस्न मन छैन क्या भाइ।
त्यसो भए जाउँ न त दाइ, रमेशलाई भेटौँ, रमेशले के भन्छ, अनि हामी तीन भाइ मिलेर रामलाई भेटौँला।
ल हुन्छ, म ढोका लगाएर आउँछु है त।
ए हुन्छ दाइ।
मुनाको केटो पत्ता लाग्यो। हिजो जङ्गलमा मुनाले एउटा केटासँग भेटेकी थिए, पक्का पनि त्यही केटो हुनुपर्छ। अब हामीले त्यो केटालाई समातेर मुनालाई त्यही केटासँग जिम्मा लगाउनु पर्छ दाइ। जङ्गलमा मुना त्यो केटाको अँगालोमा बेरिएकी मेरै आँखाले देखेको।
त्यसो हो भने पक्का पनि मुनाले भनेको प्रेमी त्यही हुनुपर्छ। जति सक्दो छिटो त्यसलाई समाएर मुनालाई जिम्मा लगाएर पठाउनुपर्छ। ढिला गर्नुहुन्न। मुनाले यस्तो गर्ली भनेर हामीले कल्पना समेत गरेका थिएनौँ। मुना कसरी यस्तो भएर निस्किए?
त्यही त दाइ, ठुलो विश्वास गरेर बिहे गरियो, नमजाले धोका खाने भयो। मुनाबाट यति ठुलो गल्ती होला भनेर मैले कहिल्यै पनि सोचिनँ। मैले जति कमलालाई माया गर्थेँ मुनालाई पनि त्यति नै माया गर्थेँ। मुनामाथि गरेको भरोसाले मलाई उठ्न नसक्ने गरी खाल्डोमा हाल्यो।
दुर्गाको सन्तान न परी कुन सा गतिलो निस्किन्थे। अब त्यसलाई जति सक्दो छिटो यो समाजबाट हटाउनुपर्छ, नत्र त्यो यो समाजको लागि भारी पर्न सक्छ। समाजको इज्जत माटोमा मिल्छ।
अब हामीले सोचेर मात्र कदम उठाउनु पर्छ दाइ, नत्र त्यो दुर्गा र मुनाले सिङ्गो समाजलाई नै फसाउन सक्छ। यो दुर्गामा अलिकति पनि मानवता भन्ने चिज छैन। त्यसमाथि अहिले मुना पनि दुर्गाको साथमा छ। मुनाले घर झगडा सुरु गरिसक्यो। मुनाले जसलाई जतिखेर जहाँ पनि आक्रमण गर्न सक्छ। मुना कसैको पनि कुरा नसुन्ने भइसकेकी छ।
ठिक छ भाइ, आत्तिनुहुन्न। अझै पनि हामी अब्बल भएका छैनौँ। योजना बनाएर त्यो केटोलाई समाएर त्यो केटो कहाँको हो, कसको छोरो हो पत्ता लगाएर मात्र अगाडि बढ्नुपर्छ। अझै 2-4 दिन तिमी मुनामाथि उच्च निगरानी राख। त्यो केटो को हो पिछा गर। त्यसपछि सबै कुरा पत्ता लगाएर त्यसलाई तिम्रो घरमा लिएर आएर मुना र त्यो केटो दुवैलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँबाट निकालेर तिमीमाथि लागेको दाग सधैँको लागि मेटाउनुपर्छ। यति नगरेसम्म तिमीले कुनै पनि हालतमा मुनालाई डिभोर्स दिनुहुन्न।
हुन्छ दाइ, त्यसै गरौँ। अब सोचेर मात्र अगाडि बढौँ। म तपाईँले भनेको अनुसारै गर्छु। अहिले म गएँ।
को हो?
सासुआमा बाहिर एकछिन आउनु त। नमस्कार सासुआमा।
को सासु आमा? कसको सासु आमा?
त्यही त दुर्गा आमा, हामी दुईवटी सम्बन्ध सुधार गर्नलाई आएका। मुनाले भने अनुसार हजुरले गर्नुभएको काम सम्मानयोग्य छ जस्तो लाग्यो, त्यसैले सम्मान गर्नलाई आएका। यतिको साहसी नारीको सम्मान नगरेर हुन्छ त?
साहसी मात्र कहाँ हो र, सात गाउँको महारानी हुन् महारानी। सातै गाउँमा हुकुम चलाउन सक्ने शासक पनि हुन्। यत्तिको महान मान्छेलाई सम्मान त गर्नै पर्छ भनेर हामी दिदीबहिनी आएका। हामी दुईटीबाट गल्ती भए माफ गरिदिनुहोस् है। हुन त दुर्गा आमा भनेको दुर्गा आमा।
साने, बाहिर आइज।
खासमा यो के को सम्मान थियो कुन्नी, बुझ्नै सकिएन। हामी पो सम्बन्ध सुधार र हजुरको साहस देखेर सम्मान गर्न भनेर आएका, यहाँ त उल्टै हामीलाई पो सम्मान मिल्यो। कुरा के हो?
कतै यो पनि दुर्गा आमाको शत्रुलाई गर्ने सम्मान त होइन नि दुर्गा आमा? मलाई त फेरि पनि हात भाँचिने हो कि भनेर डर पो लाग्न थाल्यो।
होइन होइन, डराउनु पर्दैन नानीहरू। यो त तपाईहरूले लगाउनु भएको गुणको सम्मान मात्र गरेकी हुँ। तपाईहरू दुईजना आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई मेरी छोरी मुनाले पहिल्यै भनिसकेकी थिए। तपाईहरू दुईजनाले मेरी छोरी मुनालाई साथ दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिइराख्नु पर्दैन दुर्गा आमा, तपाईँकी छोरी हाम्री पनि त बहिनी हो नि। बहिनीलाई अप्ठ्यारो पर्दा साथ दिनु दिदीहरूको धर्म हो। हामीले त हाम्रो धर्म निभाएका मात्र हौँ। अब त्यो घरमा मुनालाई कसैले पनि छुन सक्दैन। मुनाको साथमा हामी दुईवटी छौँ।
मुनालाई छुनलाई हामी दुईवटीलाई सक्नुपर्छ, त्यसै कसैले छुन सक्दैन। जे होस्, मुनालाई देखेर हामी दुईवटीलाई खुब गर्व लागेको छ। बाघको बच्चा डम्मरू हुनुपर्ने फ्याउरो कसरी भए भनेर चिन्ता लागेको थियो। अहिले आएर मुना एकाएक सिंह बनेर राम र कमलालाई टिक्न गाह्रो पारिसके। मुनालाई देखेर राम र कमला थुर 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 काम्न लागिसके।
अब तपाईहरू दुईटी मिलेर मुनालाई रामको पन्जाबाट छुटाउनुपर्छ। मुना र रामको सम्बन्ध जसरी भए पनि सकिनु पर्यो। 2-4 दिनभित्रमा मुना र रामको डिभोर्स गराउनु पर्यो। जबसम्म राम र मुनाको डिभोर्स हुँदैन तबसम्म तपाईहरू दुईटीले मुनाको जिम्मा लिनु पर्यो। मैले पूर्ण विश्वासका साथ मेरी छोरी मुना तपाईहरू दुईटीको जिम्मा लगाएँ। साने, बाहिर आइज।
हजुर।
यो त सगुन मात्रै हो। रामे र मुनाको डिभोर्स भएपछि त्यो घर तपाईहरू दुईटीको नाममा पास गरिदिन्छु।
दुर्गामा, कसलाई मार्न पर्यो? तपाई आदेश मात्र दिनुस्, हामी दुईवटी मिलेर अहिले नै सकिदिन्छौँ। कसलाई, रामेलाई कि कमलालाई? तपाई भन्नुस् मात्र, हामी दुवैलाई मारिदिन्छौँ।
अहिले कसैलाई मार्नु पर्दैन। दिन आएपछि म भन्छु अनि मारौँला। अहिलेलाई मुनालाई त्यो घरमा सुरक्षा दिएर त्यो रामको पन्जाबाट छुटाउने काम मात्रै गर्नुहोस्। मुना र रामको डिभोर्स भएपछि त्यो रामे र कमलालाई एउटै खाल्टोमा हाल्नुपर्छ। अहिले तपाईँहरू जानुहोस्।
अब आउँछ मजा। अब चारवटी बगिनीको एकैसाथ हमला तेरो लागि निकै घातक साबित हुनेछ रामे। त्यसपछि को बाघ को स्याल थाहा पाउनेछस्। जाउँ सृजना।
आफ्नालाई सिद्ध्याउने दरिलो हतियार भनेकै आफन्त हो। अब त्यो रामेलाई सिद्ध्याउनको लागि दरिलो हतियार यिनै दुईटी हुनेछ।
खासमा म भाँडा माझ्ने खालको मान्छे होइन, दाईको कुरा काट्न नसकेर मात्रै मैले भाँडा माझेको हो। काठमाडौँको 5 तारे होटलमा म्यानेजर काम गरे मान्छे गाउँमा आएर भाँडा माझ्नु परिरहेछ।
तँलाई झुटो बोल्न कति आउँछ है भाइ? तँ सहरमा के काम गर्थिस् सबै गाउँलेलाई राम्रोसँग थाहा छ। यसरी झुट बोलेर गाउँलेको नजरबाट किन गिर्छस्? सत्य के हो त्यही बोल्नुपर्छ, झुटो बोलेर जितिँदैन। तँ सहरको होटेलमा भाँडा माझ्ने काम गर्थिस्, यो कुरा सबै गाउँलेलाई थाहा छ।
ल बल्ल भने यसले आफ्नो औकात अनुसारको काम पाएछ। अबदेखि रमेशको पसलमा भाँडा माझ्ने काम यसैलाई दिनुपर्छ। सुहाएको छ, सुहाएको छ।
धेरै हेपेर नबोल बा, दाईको पसलमा दाई एक्लै देखेर साथ दिएको। साथ दिँदैमा कोही सानो हुँदैन क्यारे? सबैको अगाडि छोराको बेइज्जत गर्ने काम नगर त।
ल ल तँ घर जा, घरमा धेरै काम छ। त्यो माझ्दै गरेको भाँडा ती छोडेर जा, म आएपछि अनि फेरि आएर माझ्नु।
म यदि भाँडा माझिसकेर एक कप चिया नखाए त यहाँबाट मरे पनि जान्न।
खुरुक्कन गइहाल।
जाँदैन म।
ओए जाँदैनस् गोरु?
आफ्नै बाउ भनेर लाज भइसक्यो, मान्छे पनि कालो बेहोरा पनि कालो।
अझ बढी बोल्छस्, खुब दाँत खुर्कन।
एक कप चिया खाना दिएर पठाएको भए भइहाल्थ्यो नि काका, किन चतुरेलाई जबरजस्ती पठाएको?
हामी दुई भाइ तँसँग एउटा गम्भीर कुरा गर्न भनेर आएका। यस्तो कुरा गर्ने ठाउँमा त्यसलाई राख्यो भने एक घन्टामा पुरै गाउँ पुग्छ। त्यसको बुद्धि छैन, उमेरले 21 वर्ष पुगे पनि 10 वर्षको जति पनि सोच्ने क्षमता छैन।
रमेश, हामी तँसँग एउटा कुरा सल्लाह गर्न भनेर आएको। मुनाको बारेमा त तँलाई सबै कुरा थाहा छँदैछ, केही भन्नु परेन। के सधैँ हामी यसै गरी मौन बस्ने हो र भने?
हामी मौन बसेका छैनौँ काका, चासो दिएर निहालेर हेर्दैछौँ। अहिले तत्काल हामी बोल्ने बेला भएको छैन, अझ 2-4 दिन मौन नै बस्नुपर्छ।
राम र तँ त एकदम नजिक छौ क्यार, के भन्छ त तँसँग रामले? कि मुनाको पेटमा भएको अर्काको नासो आफ्नै हो भनेर स्वीकार्छ अरे।
राम भाइ तपाईँले सोचेको जस्तो त्यति कमजोर छैनन् काका। जानी जानी अर्काको नासो स्वीकार्दैनन्। उनले पनि केही सोचेका होलान्।
त्यसो भनेर हुँदैन रमेश, अब राम बोल्नुपर्छ, नत्र समाज चुप बस्न सक्दैन। हामी रमिता हेरेर बस्न सक्दैनौँ। समाजको इज्जतको कुरा छ, अब रामको अगाडि खडा भएर बोल्नुपर्छ।
तपाईँ हिजो मात्र आउनुभएको मान्छे हो। यहाँको बारेमा र रामको बारेमा तपाईँलाई केही थाहा छैन। त्यसैले तपाईँ बढी बोल्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, रामलाई इज्जतको डर छैन होला त? हाम्रो यो समाजको इज्जत र प्रतिष्ठा भनेकै राम हो। राम हुँदैन थियो भने यो समाज पनि हुने थिएन। दुई चार दिन हामी चुप लागेर बसौँ, जब राम बोल्छ अनि मात्र हामी बोलाउँला।
ल भाइ, तिमीले कुरा बुझिहाल्यौ होला। यो समाजमा रामलाई भगवान मान्छन्। भगवानको बारेमा धेरै बोल्न हुँदैन। राम हामीभन्दा निकै बाठो छ, उसैले सबै कुरा मिलाउँछ। अहिलेलाई हामी जाउँ। ल रमेश, हामी लाग्यौँ है।
हस् काका।
ल ल।
ल रमेश भाइ।
मुनाको पेटमा कसको बच्चा रहेछ?
के थाहा त, पत्ता लगाउन सकिन्छ।
मुना आयो?
दिदी, आमालाई भेटेर आउनुभयो त? अनि आमाले के भन्नुभयो? तपाईँहरूसँग रिसाउनु त भएन नि?
तिम्री आमा हाम्री पनि आमा। आमा भएपछि छोरीहरूसँग रिसाउनु मिल्यो त? मिलेन नि। हामी दुईवटीलाई त आमाले सम्मान गरेर पठाउनु भयो, कम्ता खुसी लागेको छ।
त्यही त, जे भए पनि आमा मनकारी दयालु हुनुहुँदो रहेछ। हामीलाई त सम्मान गरेर खादामालै लगाइदिनु भयो। सम्बन्ध सुधार गर्न गएका सम्मान पाइयो। अब आजबाट तिम्रो सम्पूर्ण जिम्मा हामीले लिएका छौँ। श्रुति र सृजना हुँदाहुँदै तिमीलाई कसैले पनि छुन सक्दैन। अब तिमीले घरमा झगडा दोब्बर गर्नु पर्यो। तिम्रो साथमा हामी छौँ।
जति नै झगडा गरे पनि रामलाई गलाउन सकेला जस्तो छैन। त्यसले ज्यान जाला डिभोर्स दिन्न भनेको छ। अब कसरी डिभोर्स गराउने होला?
अब त्यसले दिन्न भनेर सुख पाउँछ नि। अर्काकी छोरीलाई सौतामाथि ललाई फकाई ल्याउने, खान लाउन नदिएर यातना दिने, अनि डिभोर्स माग्दाखेरि दिन्न भनेर सुख पाउँछ? त्यसले 2-4 दिनमै डिभोर्स दिनुपर्छ, नत्र हामी तिनवटी नै मिलेर घरमै घटना घटाउनुपर्छ।
हुन त हो दिदी, त्यत्रो गर्दा पनि अलिकति पनि डगमगाएको छैन। मेरो अर्को केटा छ भनेर थाहा हुँदा पनि मौन बसेको छ। अब कसरी अगाडि बढ्ने होला त?
रामलाई गलाउन त्यति सजिलो छैन, त्यो निकै चतुर छ। रामे मौन बस्यो भने सोचे हुन्छ, त्यसले भित्रभित्रै योजना बनाउँदैछ। जुन योजना यति दह्रो हुन्छ कि कसैले कल्पना समेत गर्न सक्दैन। अहिले मौन बस्नुमा पनि केही न केही रहस्य हुन सक्छ, सजग हुनुपर्छ। त्यसको दिमाग निकै तेज छ, हामीले सक्दैनौँ।
त्यसलाई हामी सासूले के खुवाएकी रहेछिन्? अचम्मकै दिमाग छ। मान्छे सानो भए पनि सबैलाई तह लगाएर गाउँ नै खाएर बसेको छ।
त्यसले गाउँ खाएर के भयो त मुना? तिमीले त्यसलाई बिख खाने बनाउनु पर्छ। त्यसको सबैभन्दा ठुलो कमजोरी भनेकै कमला हो। अब तिमीले कमलामाथि ज्यादती गर्नुपर्छ। त्यसपछि त्यसले आफै घुँडा टेकेर तिमीसँग डिभोर्स माग्छ। अब तिम्रो मुख्य काम कमलामाथि ज्यादती गर्ने।
हुन्छ दिदी, अब म आजैबाट त्यो कमलामाथि ज्यादती सुरु गर्छु। मलाई जति सक्दो छिटो त्यो रामेबाट मुक्ति पाउनु छ। त्यो रामेबाट मुक्ति पाउनको लागि म जे पनि गर्न तयार छु। तपाईँहरूले मेरो साथ नछोड्नु होला। दुर्गा आमाकी छोरीको रिस कस्तो हुन्छ?
अब कमलाले थाहा पाउनेछ।
अब हामीले मुनालाई सम्झाउने बेला आएको छ, नत्र त्यसले कमलामाथि ज्यादती गर्न सक्छ। अब रामलाई कमजोर बनाउन मुनाको निशानामा कमला पर्छ। त्यसैले हामी सबैजना अहिले त्यहाँ गएर मुनालाई डर देखाउनुपर्छ।
हो भाइ, त्यो मुना भाउजू त श्रुति सृजना भन्दा पनि कडा भएर निस्किन्। अघि बाटोमा भेट्दा मुना भाउजू भनेको म कसैका भाउजू होइन दिदी भन् भन्नुभयो। मलाई त सिधै तपाईँबाट तँ पो भन्नुभयो। त्यति मात्र हो र रामदाई र कमला भाउजूको बारेमा कति नराम्रो भन्नुभयो।
तँलाई तँ भन्नु त्यसको लागि सामान्य कुरा हो। राम र कमलालाई त त्यसले सिधै तँ भनिदिरहेछ। त्यो त पत्रु मान्छे रहेछ नि। माइतमा विधवा भएर बसिरहेथी, रामले माया गरेर सिन्दुर दियो, त्यसको बदलामा मुनाले रामलाई आज यस्तो गरी।
हो, त्यसले कमलालाई जे पनि गर्न सक्छ। एकचोटि हामी सबैजना गएर सम्झाउँ, यदि सम्झाउँदा पनि मानिन भने थर्काउनु पर्छ।
हरिकाकाले ठिक भन्नुभयो। अब हामी तत्काल गएर मुनालाई सम्झाउँ, नत्र त्यसले कमलालाई जे पनि गर्न सक्छ। हामी सबै मिलेर सम्झाउँ, सम्झाउँदा मानिन भने थर्काउनु पर्छ। यत्रो समाजले थर्काएपछि त डराउली नि। मनमा डर भयो भने कमलामाथि हमला गर्ने आँट पनि पुग्दैन। हिँड्नुहोस् जाउँ अहिले।
जाउँ जाउँ।
मुना, एक गिलास पानी ल्याइदेऊ न, म चुलोमा जान मिल्दैन। आज मेरो 4 दिन, हाम्रो घरमा 5 दिन नभई चुलो छुनै मिल्दैन।
चुलो छुन मिल्दैन भने जान, गएर धारामा पानी खा। मलाई काम अराउने होइन, तिर्खा लागेको भए आफै गएर पानी खाने, नभए एकछिन तिर्खा लाग्दैमा मर्दिनस्।
त्यस्तो नभन न मुना, जाउ न ल्याइदेऊ। काम गर्दा गर्दा गाह्रो भएको छ, खरो भएको छ। एक अम्खरा पानी ल्याइदिँदैमा के हुन्छ त? म जान मिल्ने भएको भए म आफै गएर खाइहाल्थेँ नि।
ए, तँलाई खरो भयो, तँलाई मैले पानी ल्याइदिनु पर्ने। एकछिन पखै त। लु, खुब खरो भयो भने के होइनस्, गाग्रीको सबै पानी खा।
के कुरा गरेकी मुना? गाग्रीबाट पानी खान मिल्छ त? कसरी पानी खानु?
ए, तँलाई पानी खान पनि मैले सिकाउनु पर्यो?
दिदीलाई कसैले यस्तो गर्छ? ए म पापिनी मान्छे, तँलाई त पानीमा खुवाउँछु तँलाई।
मुना,
कमला भाउजू, भाउजू, भाउजू उठ्नु, उठ्नु भाउजू। यो के गर्नुभएको मुना भाउजू तपाईँले यस्तो के गरेको त पनि हेर्छस्?
यो के गरे कि तिमीमा अलिकति पनि मानवता छैन? भर्खर बिरामी भएर सहरबाट आएकी मान्छेलाई यस्तो गर्न तिमीलाई लाज लाग्दैन? यस्तै गर्यो भने तिमीलाई यो घरबाट निकाल्न नपरोस्, विचार गर।
ए मेरै घरबाट मलाई निकाल्ने, मेरो घरमा आएर मलाई धम्की दिने त को होस्? मेरो आँगनमा किन पाइला टेकिस्? फुर्क जा।
रमेश, यसले बढी बोल्न लागि यसको थुतुनु सुतुनु च्यात्नु पर्ला जस्तो छ।
ए त मेरो थुतुनो च्यात्ने, एकछिन पख है त।
ल सबैजना कुद्दै हुनुहुन्छ त, के भयो? गाउँमा घटना घट्दै क्या हो?
गाउँमा भन्दा पनि तिम्रो घरमा घटना घट्ने भयो भाइ। मुनाले कमलालाई मार्न आँटेकी छे।
के भन्नुहुन्छ? मुनाले कमलालाई किन मार्नु र?
हामी मुनालाई सम्झाउन गएका थियौँ। हामी पुग्दा मुनाले पानी खन्याएर कमलालाई मार्न ठिक्क पारेकी रहेछ। हामीले सम्झाउन खोजेको, हामीलाई त यत्रो खुकुरी निकालेर झन्डै मारिन, अनि हामी भागेका।
हो राम, मुना पुरै बौलाएछ, के भएको छ कुन्नी? हामीलाई त खुकुरी लिएर लहटी।
यति बेलासम्म त कमला भाउजूलाई मारिसक्नुभयो होला दाइ। तपाईँ छिटो जानुहोस् र भाउजूलाई बचाउनुहोस्। मुना भाउजूको हातमा खुकुरी थियो। तपाईँ गइहाल्नुहोस् दाइ, नत्र हामीले कमला भाउजू जीवित भेटिनुहुन्न।
कमला, यहाँ के भएको थियो?
केही पनि भएको थिएन राम। हेर्नुहोस् न, पानी लिएर आउँदै थिएँ, चिप्लेर लडेर गाग्रीको पानी पनि सबै घोप्यो, आफू पनि भिजेँ, अनि त्यसैले कपडा निचर्दै गरेको।
यहाँ के भएको थियो मलाई राम्रोसँग थाहा छ। त्यो मुना कहाँ छे?
भित्र छु, के गर्छस्?
तिमीले कमलामाथि किन हात उठाएको? कमलालाई किन हात हालेको? फेरि तिम्रा दुइटै हात काटेर फाल्नु नपरोस्।
काटिस् तैँले, तैँले हात काटुन्जेल म हेरेर बसौँला नि। यस्तै पाडा हो भने तेरी प्यारी स्वस्तिको घाँटी थिचेर मारिदिन्छु, अनि थाहा पाउँछस्।
ए, अब कमलाको घाँटी थिचेर मार्छौ? एकछिन है त।
राम, बिन्ती छ राम, मुनालाई छोडिदिनुहोस्, मुनालाई केही पनि नगर्नुहोस्।
आज म यसलाई छोड्दिनँ, खुकुरीले काटिदिन्छु, बरु जेल गएर बस्छु।
राम उठ्नुहोस् न, राम, राम उठ्नुहोस् न, राम, राम उठ्नुहोस् न।